उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि। हाम्रा पुर्खा पनि युद्धका मैदानमा थिए, हाम्रा पुर्खा पनि लडेका थिए र यो देश बन्या हो। कोही एकजना व्यक्ति उसका पुर्खाले लडे, अरू लडेनन् भन्ने होइन। हाम्रा पुर्खा के तमासा हेरेर बसेका थिए देश बनाउनका लागि? एकीकरण गर्न बसेका थिए। अब बिचराहरू फ्रन्ट लाइनमा थिए, मरे मारिए, त्यहीँ कसैले कसरी त्यो यसो अलिअलि माटोले पुरिदियो कि के भयो कि नाम निशान केही छैन। सुजाताजीको सम्बन्धमा पनि त्यस्तो हुनसक्छ, कसैले मन पराउला कसैले मन नपराउला। म त भुक्तभोगी छु आफू। I love you भन्ने पनि छन्, I hate you भन्ने पनि छन्, त्यो उनीहरूको राइटको कुरा हो।
र यो किताब लेख्न धेरै वर्ष चाहिँ नि रिसर्च गरेर, दुःख गरेर, म त लेखक होइन, म लेखक त होइन म, तर त्यही पनि मैले प्रयास गरेँ लेखक बन्ने र एकदमै मुस्किलले मैले यो किताब निकालेको हो।
अब गिरिजा प्रसादजीसित कुरा गर्दाखेरि गिरिजा प्रसाद कोइराला और मेरो सम्बन्धको कुरामा धेरै उतार चढाव आएको मलाई थाहा छ। उहाँले मलाई पार्टी निकाल्नुभयो, म एउटा पार्टी खोलेँ। त्यसपछि त्यहाँबाट चाहिँ नि फेरि चाहिँ ल होइन मिश्र मिल्नु पऱ्यो भन्नु, ल ठिक छ भन्नु।
त सानुबुवालाई मैले चिनेको सानुबुवा भन्दाखेरि हामी बाल्यकालमा हुँदाखेरिको सानुबुवा, त्यसपछि एडल्ट भएको हामीहरू सानुबुवा, त्यसपछिको पछिको सानुबुवा जुन तपाईँहरूले चिन्नुभएको छ, हामीभन्दा पनि तपाईँहरूसित धेरै सम्पर्कमा हुनुभयो।
गिरिजाबाबुको बारेमा भर्खरै शेखर दाईले भन्नुभयो, उहाँ के गर्नुहुन्थ्यो भने साइकलमा लिएर एउटा झन्डा, एउटा माइक र जानुहुन्थ्यो। सोमबार गएको मान्छे शुक्रबार फर्केर आउनुहुन्थ्यो। र कस्तो थियो भने जहाँ जाँदाखेरि मान्छेहरू त्यति शिक्षित त थिएनन्, अनि एक ठाउँमा गएर त्यो माइकबाट बोल्दाखेरि एकदम हल्ला हुन्छ, मान्छेहरू आउँथे, अनि त्यसपछि भाषण गर्नुहुन्थ्यो।
पुस्तक सुजाताजीको आत्मकथा हामीले चर्चा गरौँ गिरिजाबाबुको मात्रै। आत्मकथा सुजाता कोइरालाको चर्चा गऱ्यौँ गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइराला चर्चायोग्य व्यक्तित्व होइन भने होइन, चर्चायोग्य व्यक्तित्व हो। तर उहाँको आफ्नो पिताजी प्रेरणाको स्रोतदेखि लिएर कहिले कहिलेको सहयात्री समेत राजनीतिमा हुन पुगेका, आफ्नै बुबाको बारेमा आफू सँगसँगै म र सानो बुबा, यहाँ मुख्य पात्र म हो अथवा सुजाता कोइराला र सानो बुबा अर्को पात्र हो। यसमा बढी केन्द्रित हुनुपर्थ्यो पुस्तक जस्तो लाग्छ, तर पुस्तक नपढ्या हुनाले अब अर्को विमोचन गर्न बोलाइएको म मुख्य पात्र, मलाई पुस्तक उपलब्ध थियो, मैले पढेर आउनु पर्थ्यो। म यति व्यस्त भएँ कि म पढेर आउन भ्याइनँ। अब मलाई मेरो श्रीमतीले सम्झाएको पनि हो, तपाईँलाई पुस्तक पहिले नै दिएको छ। मलाई हिजो बेलुका मात्रै भाइहरूले बाबुहरूले सम्झाए कि तपाईँ भोलि यो कार्यक्रममा जाँदै हुनुहुन्छ बेलुका। जति बेर मैले हेर्दाखेरि कहीँ कतै समय बाँकी रहेको छैन। राति 3 बजेसम्म प्याक छ, बिहान 7 बजेदेखि प्याक छ। अब कतिबाट यो पुस्तक पढ्छु मैले? 4 घन्टामा यो पुस्तक पढेर सकिँदैन। त्यसो भएपछि पढ्न मैले पनि भ्याइनँ। यो ठुलो कमजोरी हो। पुस्तक विमोचन गर्दा पुस्तक अध्ययन गरेर विमोचन गर्नुपर्छ र त्यसको चर्चा सार्थक हुन जान्छ। अब मैले चिनेको सुजाताजी भन्नुपर्ने भयो। पुस्तकको सुजाताजीको बारेमा मैले चर्चा गर्ने, पुस्तक पढे भए पुस्तकको सुजाताको बारेमा। अब मैले चिनेको सुजाताको बारेमा त सबैले चिनेको छ, मैले भन्दा बढी चिन्ने यहाँ सबै हुनुहुन्छ।
मैले त्यसमा के व्याख्या गरिराख्नु? हरेक मान्छेका आफ्ना पन हुन्छन्, आफ्ना स्वभाव हुन्छन्। त्यो मन पर्ने र नपर्ने पनि अनौठो हुँदो रहेछ। त्यही मान्छे एक थरी मन पराएर हुँदौँ, त्यही मान्छेलाई अर्का थरीले मन नपराएर होला, त्यस्तो हुँदो रहेछ। सुजाताजीको सम्बन्धमा पनि त्यस्तो हुनसक्छ, कसैले मन पराउला, कसैले मन नपराउला। म त भुक्तभोगी छु आफू। I love you भन्ने पनि छन्, I hate you भन्ने पनि छन्। त्यो उनीहरूको राइटको कुरा हो। मैले आफ्नो काम राम्ररी गर्नुपर्छ, इमान्दारिताको साथ गर्नुपर्छ, त्यो मलाई थाहा छ। मैले गर्नुपर्ने काममा मेरो ध्यान छ, को के भन्छ बेग्लै कुरा हो। अब जीवनमा सुजाताजीलाई I hate you कसैले पनि भनेन होला, तर I love you त धेरैले भने होला, भन्नु धेरैले भनेको कुरा लेख्नु पनि भएको छ। त्यही ठाउँमा चाहिँ फेरि मेरो आँखा पनि पुगेछ क्या। खै उहाँको जीवन उहाँले मैले अलिअलि ठाउँ ठाउँ पढेको अनुसार अलिक उतार चढावपूर्ण जिन्दगी नै रह्यो। उहाँका पनि आशा, अपेक्षा, चाहनाहरू, खुसीहरू, यी सबै कुरा उहाँको जिन्दगीमा पनि छन्, सबैको जिन्दगीमा हुन्छ। राम्रै होला, सुखी होला, आनन्दै होला भनेका ठाउँमा त म्यासेकार हुँदो रहेछ नि। हामीले दरबार हत्याकाण्ड हेऱ्यौँ, हामीलाई बाहिरबाट त के लागिरहेको थियो भने आनन्दै होला, सबै सर्वे भवन्तु सुखिन भने जस्तो सबै सुखी होला, सबै निर्भय होला, बहुत राम्रो होला, त्यहाँभित्र दरबार न हो भनेको त्यस्तो रहेछ त्यहाँभित्र। त्योभन्दा त हाम्रै झोपडीहरू कता कता यस्तो हुँदो रहेछ नि। त्यसो भएर मान्छेले कहिले कहिले बाहिरबाट हेर्दा के के लाग्छ, के के देख्छ, तर त्यस्तो नहुन सक्छ। आफ्ना आफ्ना कथा, आफ्ना आफ्ना व्यथा, आफ्ना आफ्ना चाहनाहरू हुन्छन्। उमेर अनुसारका चाहनाहरू भए होलान्, बच्चाका चाहनाहरू भए होलान्, किशोरावस्थाका भए होलान्, युवावस्थाका भए होलान्। त्यसपछि अरू प्रकारका अब पोलिटिक्समा लागेपछि पहिले मान्छेलाई कसरी आफू आत्मनिर्भर बनौँ, सक्षम बनौँ भन्ने खालको हुन्छ। पोलिटिक्समा लागेपछि अलिकति मान्छेको फेरि हतार हतार महत्त्वाकांक्षाको टुसो यसरी पलाउँछ नि, टुसो पलाइहाल्छ। पोलिटिक्स यस्तो चिज हो, त्यसमा पोलिटिक्समा एम्बिसनको टुसो पलाउँछ। पोलिटिक्सको पिर्कामा बसेका दिनदेखि त्यो मान्छेलाई बुरुक बुरुक पार्न थाल्छ क्या त्यो पिर्का। पोलिटिक्सको पिर्का अलिक त्यस्तो हुन्छ, हुँदो रहेछ। अब कोही कोही त्यो पोलिटिक्सको पिर्कामा बस्दिनँ भन्दा भन्दै बस्न पुग्ने, यसो गर्दिनँ भन्दा भन्दै गर्न पर्ने, गर्दा गर्दै म जस्तो मान्छे गाउँबाट आएर प्रधानमन्त्री चिताउँदै नचिताइकन पनि भइदिने पनि हुँदो रहेछ कहिले कहिले। सुजाताजी पनि प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, एउटा अनुभवी व्यक्ति हुनुहुन्छ। अब उहाँलाई प्रौढावस्थामा गएको भनिहाल्दा महिलाहरूले मन पराउँदैन फेरि यो कुरा धेरै, त्यस कारण बहुत प्रौढावस्थातिर ढल्किएको पनि अलिक भन्न मिलेन कि जस्तो लाग्छ। अलिक उमेर बिस्तारै अलिक अब छिप्पिँदै गएको भनौँ। त्यस अवस्थामा अब एउटा परिपक्व व्यक्ति हुनुहुन्छ र उहाँले तदनुसार नै यो पुस्तकका सबै कुरा लेख्या हुनुपर्छ। मैले यसो पल्टाएर हेर्दा के लाग्यो भने मान्छेले आफ्नो बारेमा लेख्दा अलिकति बढाइ चढाइ गरे हुन्छ, किनभने त्यो पुस्तकको केन्द्रै उयो हो, हिरो नै उयो हो, हिरोइन नै उयो हो, नायकै उयो हो, सबै कुरा आफै भएपछि त आफैलाई सेन्टर गरेर लेखेको हुन्छ। त्यसकारण अलिकति बढाइ चढाइ पनि कहिले कहिले भएको हुन्छ। 10जना मिलेर 11जना मिलेर फुटबल खेलमा जितेको छ भने आफ्नो बारेमा लेख्दाखेरि म पनि थिएँ र जितियो भनेर त लेख्ने त्यस्तो खालको हुनसक्छ काहीँ काहीँ, तर त्यस्तो पनि मैले चाहिँ यो पुस्तकमा देखिनँ। आफूलाई अलिकति बढी नै सेन्टर गरेर श्रेय चाहिँ आफूले अलिक बढी लिउँ भन्ने खालको पनि मैले देखिनँ। मैले पढिनँ भनेको मैले यो अद्योपान्त जसरी पढ्नु पर्थ्यो त्यसरी पढिनँ भने हो, ठाउँ ठाउँ चाहिँ फेरि टुप्पो टुप्पो चाहिँ अलिकति हेरेको छु। त्यसो भएर उहाँले यी आत्मकथा लेखनका सन्दर्भमा धर्म निर्वाह गर्नुभएको छ, यथार्थ प्रतिबिम्बित हुने गरी, र त्यसबाट अरूले कतिपय सन्दर्भहरू सही ढङ्गले समाउने गरी लेख्नुभएको छ भन्ने मलाई लाग्छ। र मैले अब यसमा धेरै टिप्पणी गरिरहनु पर्छ जस्तो लाग्दैन। यो पुस्तक तयार गर्न अग्रसरता दिने, प्रेरित गर्नेदेखि लिएर तयारी अवस्थासम्म पुर्याउने घोस्ट राइटिङ कमल ढकालजी लगायत अरू साथीहरू जो योगदान गरे बापत सम्मानित पुरस्कृत हुनुभएको छ, म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले राम्रो काम गर्नुभएको छ र खुसी व्यक्त गर्न चाहन्छु। यो पुस्तक आएको छ, यसले हामीलाई प्रेरणा दियोस्। मैले चाहिँ आफ्नो बारेमा लेखौँला जस्तो लाग्दैन त्यति साह्रो। अब कहिले कहिले केही केही लेख्दा कुन कुन टुक्राहरू संस्मरण चाहिँ आउला, तर यसरी आत्मवृत्तान्त आत्मकथा जस्तो लेखौँला जस्तै लाग्दैन। मलाई मसँग त्यो समय नै छैन। अब कति बेर लेख्ने भन्ने नै मसँग त्यो एरेन्ज गर्न सक्छु भन्ने विश्वासै लागिरहेको छैन। तर अरू साथीहरूलाई मेरो सल्लाह छ, समय निकाल्नुहोस् र केही लेख्नुहोस्। जो कोही उद्यममा लाग्नुभएको होला, कोही कुनै व्यवसायमा लाग्नुभएको होला, कुनै कुरा त सफलता प्राप्त गर्नुभएको होला, कुनै प्रेरणादायी विशेषता तपाईँको जीवनमा होला, त्यो कुराबाट अरूले सिक्न पाउन्, प्रेरणा लिन पाउन् र तपाईँको बारेमा पनि खुदै जान्न पाउन्, who are you भन्ने कुरा मान्छेले जान्न पाउन्, बुझ्न पाउन्। यसबाट सुजाताजीलाई जान्न सकिन्छ। गिरिजाप्रसाद कोइरालाजीलाई पनि यस किताबबाट केही मात्रामा जान्न सकिन्छ। हुन त सबै कुरा जानिँदैन, सुजाताजीलाई पनि यस पुस्तकबाट जान्ने केही मात्रामा नै हो। किन सबै कुरा यो उमेरसम्म उहाँले यही किताबमा लेखे जति मात्रै कुरा भोग्नुभयो होला र गर्नुभयो होला र अनुभव अनुभूतिहरू भोगाइहरू यति मात्रै भयो होला र थुप्रै भए। त्यो अब सम्झिँदै जाँदाखेरि योभन्दा धेरैवटा यस्तै किताबहरू धेरैवटा निस्किन सक्छ। मेरो विचारमा दोस्रो संस्करणभन्दा पनि दोस्रो कृति निस्कियोस्। पहिले यो संस्करण त पछि पछि गरे हुन्छ, दोस्रो कृति निस्कियोस्, तेस्रो कृति निस्कियोस्। परराष्ट्र मन्त्रीका रूपमा मेरा अनुभव एउटा निस्कियोस्, सांसदका रूपमा मेरो अनुभव एउटा निस्कियोस्, बच्चाका आमाका रूपमा मेरो अनुभव एउटा निस्कियोस्। उपयोगी नै हुन्छ त्यस्ता कुराहरू। यस्ता थुप्रो क्षेत्रहरू छन् जहाँबाट एक एकवटा पुस्तक निस्किन सक्छ। होस्, अब त बानी परिसक्यो, लेख्ने कसरी भन्ने थाहा भइसक्यो। अब अलिक बढी अल्छी लाग्यो भनेदेखि घोस्ट राइटिङ सधैँ छाया लेखकहरूलाई साथमा राख्ने र लेख्ने, अनि त्यसको काटछाँट गर्ने, यताउता गर्ने ओर्ने मिलाउने काम उनीहरूले गर्छन्। त्यसलाई अलिक इन्लार्ज गर्नु पऱ्यो भने नबिग्रिने गरी इन्लार्ज पनि उनीहरूले गर्न सक्छन्, राम्रो हुन्छ। अरू साथीहरूलाई पनि मेरो सुझाव छ लेख्नु। अर्को कुरा मेरो सुझाव के छ भने हामी यहाँ आयौँ, समय त इन्टरेक्सन गर्न भ्याइने जस्तो लाग्दैन, तर हामीले यस पुस्तकलाई पढौँ, पढ्ने चलन अलिक कम छ। यस पुस्तकलाई पढौँ र सुजाताजीको बारेमा उहाँकै आँखाबाट पनि सुजाताजी के हो, सुजाताजीले बुझेको सुजाता कोइराला के हो, को हो, कस्तो हो भन्ने पनि हेर्नु न। त्यो पनि मेरो आग्रह छ। बाहिरबाट हेर्दा कहिले कहिले फरक लाग्छ, तर वास्तविक जीवनमा मान्छे फरक हुन्छ। त्यसो भएर मलाई बाहिरतिर मान्छेहरूले अलिक कडा मिजाजको आदि इत्यादि भन्छ, अलिक साह्रो बोल्ने, कडा बोल्ने भन्छ। मैले भन्ने गर्छु, यो माइक राखेको हुन्छ अगाडि, अनि त्यसले बिस्तारो बोले पनि साह्रो बनाउँछ, त्यति मात्रै हो। म वास्तवमा व्यक्तिगत जीवनमा अरू कुरामा फेरि माइकको अगाडि बाहेक म सधैँ सफ्ट हुन्छु, माइकको अगाडि चाहिँ अलिकति टफ। अनि मलाई अलिक देश बिगार्न खोज्यो कसैले भने चाहिँ अलिक त्यसमा चाहिँ मन पर्दैन। देश बिगार्न खोज्यो भने, देश बनाउन खोज्यो भने म सधैँ प्रशंसक छु। मैले आइडियोलोजी त्यति धेरै हेर्दिनँ, देशप्रतिको निष्ठा हेर्छु। आइडियोलोजी आफ्नो आफ्नो हुनसक्छ, देश चाहिँ साझा हो। त्यसकारण तरिका सोचहरू फरक फरक हुन सक्छन्, तर गन्तव्य चाहिँ एउटै हो, देश। देश कसरी बनाउने भन्ने कुरा। ससाना कुराहरूलाई तिलको पहाड बनाएर, पहिले पहिले तिलका ताड बनायो भनेर भन्थे, तिलका ताड भनेर, तिलका ताड होइन, तिललाई नै पहाड बनाउने चलन छ र त्यसैलाई समातेर खुब हल्ला खल्ला गर्ने चलन छ। अहिले पनि एउटा के सानो त्यान्द्रो केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिरहेका छन्, कुदिरहेका छन्, के पायौँ के पायौँ भनेर, भेटियो इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी, इस्यु भेटियो, यही मौका हो, यही त्यान्द्रो, यही डोरीलाई नाग बनाउनुपर्छ, नाग भनेर कोही कुदेको छ, कोही के भनेर कुदेको छ, केही अर्थ छैन। हामीले देश र जनताको हितको लागि काम गर्नुपर्छ, इमान्दारीबाट। बस। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो देश बनेको छ, जसले बनाओस् जसरी बनाओस्। एकपल्टको एउटा संवादमा मैले भनेको थिएँ कि हाम्रा पुर्खा पनि युद्धका मैदानमा थिए, हाम्रा पुर्खा पनि लडेका थिए र यो देश बन्या हो। कोही एकजना व्यक्ति उसका पुर्खाले लडे, अरू लडेनन् भन्ने होइन। हाम्रा पुर्खा के तमासा हेरेर बसेका थिए देश बनाउने बेला? एकजना लडेको छ उसको। अब बिचराहरू फ्रन्ट लाइनमा थिए, मरे मारिए, त्यहीँ कसैले कसरी त्यो यसो अलिअलि माटोले पुरिदियो कि के भयो कि नाम निशान केही छैन। जो पछाडिबाट कमान गर्थे तिनीहरू बाँचे, पछि जितियो बचियो, इतिहास लेखे। अब जो बाँच्नै पाएनन् तिनले इतिहास लेखे। हाम्रा पुर्खा त्यस्तै हो। नेपालीहरूले हाम्रा पुर्खा चाहिँ लडेनछन् कि भनेर ठान्नुपर्ने केही आवश्यकता छैन। हामी सबैका पुर्खा लडेर यो देश बनाएका हुन्। अब कसैले नायकत्व लियो होला, नायकत्व त लिन्छ नि। अहिले म प्रधानमन्त्री भएर सरकारको नायकत्व लिएको छु। अब 15 महिनापछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले लिनुहुन्छ। यो त हुने कुरा हो। तर सरकार भनेको चाहिँ फेरि म मात्रै पनि होइन, उहाँ मात्रै पनि हुँदैन। सरकार भनेको त ठुलो चिज हो। यस्तै नायकत्व कसैले लिन्छ, तर त्यहाँ सिङ्गो देश लागेको हुन्छ। यो देशलाई बचाउनुपर्छ, यो देशलाई विकास गर्नुपर्छ, यहाँ सुशासन हुनुपर्छ, यहाँ डेमोक्रेसी हुनुपर्छ। एउटा व्यक्ति मानेर, एउटा व्यक्तिलाई संस्था मानेर, एउटा व्यक्तिका फलानाका खानदानलाई मानेर हिँड्ने पछौटे त्यो सामन्ती चिन्तनमा अबको युग जान सक्दैन। त्यो स्पष्ट छ, त्यो अबको युग जानै सक्दैन। त्यसकारण यस्ता कुरामा कोही भ्रममा नपर्दाखेरि हुन्छ भन्ने मलाई लाग्छ। जे जति बलिदान भयो, जे जति सङ्घर्ष भयो, यो सानो पुस्तक बलिदानको बारेमा लेखिएको पुस्तक, कष्टहरूको बारेमा लेखिएको पुस्तक हो। अघि चर्चा पनि चल्नुभयो। एउटा माइक लिएर सोमबार निस्किएपछि शुक्रबार फर्किनु, मसँग केही महिनामा मात्रै घर फर्किएको, केही वर्षमा मात्रै राति एकछिन घर फर्किएको र फेरि फुत्तर निस्किएर भागिहालेको अनुभवहरू पनि छ। यो पछि नै भने म जेलबाट छुटेपछि पनि त्यस्तै भयो। लुम्बिनीमा म खटेको थिएँ जनआन्दोलनका बेला, त्यस बेला एक महिनामा पनि म घर आउन पाउँदैन, कुनै डेरा थिएन, कहाँ बस्ने थाहा थिएन, कुन भान्सामा भरे बेलुका खाने हो थाहा छैन, कुन बेडमा भरे बेलुका सुत्ने हो थाहा छैन। त्यस्तो अवस्थामा हामी काम गर्थ्यौँ। धन्यवाद छ मेरा मित्र शेरबहादुर देउवाजीलाई, उहाँले जेल जीवनका पनि अलिकति स्मरण गर्नुभयो। हामी कठिन जेल जीवनमा पनि थियौँ। तिनै जेल जीवनका सबै कथा लेख्न भ्याइँदैन थियो। जुन कथा उहाँलाई जानकारीमा थियो, जुन कथा बढी खट्किएका थिए, ती कथाहरू उहाँले त्यसमा राख्नुभएको छ। यो सङ्घर्ष र बलिदानको कथा गाथा मध्येको एउटा अंश हो र धेरै बलिदान, सङ्घर्ष, दुःख, पीडा अनेकबाट हामीले यो लोकतन्त्रको स्थितिमा आएका छौँ। र लोकतन्त्र दुनियाँको बेस्ट सिस्टम हो, मल्टिपार्टी सिस्टम बेस्ट सिस्टम। त्यसकारण हामीले यसलाई स्थापना गरेका छौँ, यसलाई रक्षा गर्छौँ र यसलाई अझ परिष्कृत गर्दै अगाडि बढाउँछौँ, परिमार्जित गर्दै अगाडि बढाउँछौँ। हामीले भनेको संविधान संशोधनको प्रश्न पनि त्यही हो। अनि एकजना मित्रको मैले स्ट्याटस गरेको थिएँ, त्यहाँबाट अवकाश प्राप्त भइसकेका मान्छेलाई त्यहीँबाट हुर्किएर आएर त्यहीँ कुनै बाहिरबाट खोजेर ल्याएको होइन, त्यहीँ काम निमित्तको स्थितिमा भएको मान्छेलाई त्यहीँको क्याडरलाई नियुक्त दिएको हो, बाहिरबाट कहीँबाट खोजेर ल्याएर होइन। त्यस्तो मान्छे उहाँले निष्कासन गर्नुभयो सोझै, या सोझै निष्कासन नभर्नु अर्को ठाउँमा निकममा बनाएर राखिदिनु, सरुवा भनेर, जहाँ उसको कार्यक्षेत्र होइन, कार्यथलो होइन, केही पनि होइन, सरुवा भनेर राखिदिनु भयो र रिटायर्ड मान्छेलाई फेरि ल्याएर राख्नु। अनि उहाँले थप्नु, महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा महाकाव्य छ प्रमिथस भन्ने। प्रमिथस भनेको यो ग्रिस साहित्यमा पृथ्वीमा स्वर्गबाट, स्वर्गमा त आगो थियो, न्यानो थियो, सबै चिज थियो, पृथ्वीमा अन्धकार थियो, चिसो थियो। त्यस्तो बेलामा मान्छे चाहिँ थिए, ती मान्छेहरूका लागि भनेर स्वर्गको देवताका अनेक भाइहरूमध्ये, थुप्रै भाइहरूमध्ये एक भाइ प्रमिथसले आगो चोरेर पृथ्वीमा ल्याए। त्यस बापत उनलाई 1000 वर्ष ढुङ्गाहरूको चेपमा कैद गरेर राखिया थियो। त्यो मित्रले त्यस्तै गरेर व्याख्या गर्नुभएछ। उहाँले प्रमिथसले जस्तै उज्यालो ल्याउनु भयो प्रमिथसले जस्तै। अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले त्यही काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गरौँ। तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
गिरिजाबाबुको बारेमा भर्खरै शेखर दाईले भन्नुभयो, उहाँ के गर्नुहुन्थ्यो भने साइकलमा लिएर एउटा झन्डा, एउटा माइक र जानुहुन्थ्यो। सोमबार गएको मान्छे शुक्रबार फर्केर आउनुहुन्थ्यो। र कस्तो थियो भने जहाँ जाँदाखेरि मान्छेहरू त्यति शिक्षित त थिएनन्, अनि एक ठाउँमा गएर त्यो माइकबाट बोल्दाखेरि एकदम हल्ला हुन्छ, मान्छेहरू आउँथे, अनि त्यसपछि भाषण गर्नुहुन्थ्यो। त्यसरी उहाँले भाषण सिक्नुभयो। र उहाँ भर्खरै शेखर दाले भन्नुभयो सुनसरी र मोरङ एउटै जिल्ला थियो र उहाँ 7 दिन विदेश माने बाहिर बसेर अनि आउनुहुन्थ्यो। फेरि गिरिजाप्रसाद कोइराला बच्चाहरूलाई अत्यन्त माया गर्ने। उहाँ जब जेलबाट छुटेर आउनुभयो, म सेन्ट जेभियर्स पटनामा पढ्थेँ, उहाँले मलाई चक्लेट ल्याइदिनु भयो, खुब मिठो लाग्यो मलाई। थुप्रो चक्लेट ल्याउनु भयो, मैले खल्तीमा हालेँ र मलाई लाग्यो भा गिरिजा बाबु त राम्रो मान्छे हुँदो रहेछ भने, यति माया गर्नुहुन्छ केटाकेटीहरूलाई। त गिरिजाप्रसाद कोइरालाको धेरै पक्षहरू छन्, कुन पक्षको बारेमा भनौँ म भन्न अलि अप्ठ्यारो छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाइज्याकिङ गर्नुभयो, बा विश्वेश्वर प्रसाद कोइरालालाई थाहा पनि थिएन। बिहान उठेर भन्नुभयो, सान्दाजु म एकदम गाह्रो भयो, पैसा थिएन, मैले त हाइज्याकिङ गरेँ। अनि उहाँले बिपीले भन्नुभयो त कसरी डिफेन्ड गर्छस् भन्दाखेरि जनताको पैसा हो, जनताले उडाए भनेर भन्नुभयो। उहाँले साधारण आन्सर दिनुभयो। त उहाँको यस्तो जुझारुपन, यस्तो क्रान्तिकारी सोच थियो कि गिरिजाप्रसाद कोइराला भर्खरै शेखर दाले भन्नुभयो भएको के थियो भने त्यहाँ जिल्ला सभापति को हुने, त्यो बेला विश्वन्दु दाई, विश्वन्दु थापा चाहिँ हुन खोजिरहेको, अब सभापति बिपी हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने गिर्जा एकदम फेमस छ, सबैले उसैलाई भोट गर्छन्। अनि बिपीलाई गएर भन्नुभयो कि तपाईँ पनि अब सभापति र तपाईँको भाइ चाहिँ नि अब यहाँ जिल्ला सभापति भएन। अनि उहाँले गिर्जाबाबुलाई बोलाउनु भयो, गिर्जा त नउठ। गिर्जाबाबुले केही नभनिकन बोरिया बिस्तर बाँधेर जानुभयो के अरे भुटान। र भुटानमा गएर त्यसै बस्नु भएन, त्यहाँ नै सङ्गठित गर्नुभयो। त्यहाँ पनि भुटान काङ्ग्रेस भनेर खोलिदिनु भयो। 6 महिना बस्नुभयो, अनि त्यसपछि फर्केर आउनु। गिरिजाप्रसाद कोइराला अत्यन्त क्रियाशील, यस्तो उर्वर, उहाँको दिमागमा यति यति धेरै बुद्धि थियो कि त्यसलाई प्रयोग गर्दा गर्दा उहाँ हुन त मलाई लाग्छ यसो विचार गर्दाखेरि प्रधानमन्त्रीसम्म बन्नुभयो। प्रधानमन्त्री मात्रै बन्नु भएन, उहाँले शान्तिको लागि यत्रो ठुलो योगदान गर्नुभयो, जसको लागि आज जुन शान्ति छाएको छ त्यसको योगदान गिरिजाप्रसाद कोइरालाको। अर्को योगदान मलाई के लाग्छ भने स्वर्ण अवसर, यो 30 वर्षको दरमियान 48देखि 51 स्वर्ण अवसर थियो। तपाईँहरूको हात हातमा मोबाइल छ, कसले दियो? गिरिजाप्रसाद कोइराला। एउटा मात्र विश्वविद्यालय थियो, एउटा 20वटा विश्वविद्यालय छन्, एउटा मेडिकल कलेज थियो, 18-20वटा मेडिकल कलेज छन्, 7000 किलोमिटर बाटो आज 2 लाखभन्दा बढी किलोमिटर, यो सबैका निभहरू राखेको गिरिजाप्रसाद कोइरालाले। उहाँले सुरु गरेको जुन निभ थियो र विकेन्द्रीकरणको पनि सङ्केत उहाँले दिइसक्नु भएको थियो। बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरानमा बनाउनु भयो, बीपी कोइराला क्यान्सर हस्पिटल के अरे चितवनमा बनाउनु भयो। विकेन्द्रीकरणको पनि उहाँको विचार थियो, उहाँले विकेन्द्रीकरण त भन्नु भएन तर विचार उहाँको विकेन्द्रीकृत थियो र आज हामी विकेन्द्रीकरण भएर हामी सङ्घीय राज्यमा गएको थियौँ। त्यसैले उहाँको विकेन्द्रीकरणको पनि सोच मलाई लाग्छ गिरिजाप्रसाद कोइरालाले दिनुभएको। आज मलाई अत्यन्त खुसी लागेको छ।
तर सानो बुवालाई मैले चिनेको सानो बुवा भन्दाखेरि हामी बाल्यकालमा हुँदाखेरिको सानो बुवा, त्यसपछि एडल्ट भएको हामीहरू सानो बुवा, त्यसपछिको पछिको सानो बुवा जुन तपाईँहरूले चिन्नुभएको छ, हामीभन्दा पनि तपाईँहरूसित धेरै सम्पर्कमा हुनुभयो। बाल्यकालको हामी जब बाल्यकालमा थियौँ उहाँ केटाकेटीहरूसित अत्यन्त रमाउनु र केटाकेटीहरू भनेपछि हुरुक्कै हुने सानो बुवा। र मैले चाहिँ के देखेँ भने स्कुल मैले त विराटनगरमा गरेको, स्कुलमा पढ्दाखेरि मोरङ र सुनसरी एउटै थियो, जिल्ला एउटै थियो। सानो बुवा 5 दिन 6 दिन बाहिरै बस्ने, जाने जिल्लामा सङ्गठनको, मैले भनेको सङ्गठनकर्ता कस्तो हुनुहुन्थ्यो भनेर 5 दिन 6 दिन घरभन्दा बाहिर जाने, आफ्नो साथीहरूलाई लिएर जाने। एकजना मनोहरी दाई तपाईँहरू धेरैले चिन्नुहुन्छ, उहाँ त सधैँ हुनुहुन्थ्यो। र सबभन्दा उहाँको गुण के थियो भने जो रिसाएको छ साथीहरू उसको घरमा गएर लिएर हिँड्ने गाडीमा। त्यसरी त्यो सङ्गठन उहाँले जुन गर्नुभयो, अन्तसम्म पनि नेपाली कङ्ग्रेसको सङ्गठन त्यसै गरी उहाँले गर्दै गर्नुभयो देशभरि। पहिले मोरङ र सुनसरीको मोरङ जिल्लाको गर्नुभयो, त्यसपछि गर्नुभयो। र तपाईँहरूलाई सम्झना होला, धेरै स्टोरीहरू थाहा छ। भुटानको पिपुल्स पार्टी पनि गिरिजाप्रसाद कोइरालाकै एउटा then हो भन्ने कुरा पनि हामीहरूले बुझ्न जरुरी छ। उहाँ बिपीसित अलिकति चित्त दुखाएर, चित्त दुखाउने कारणहरू छन् केही, उहाँ मनहरी दाईलाई लिएर भुटान जानुभयो र भुटानमा गएर त्यो बेला उहाँ जुन बेला सभापति, पार्टीको जिल्ला सभापति हुनुहुन्थ्यो त्यो बेला कुरा गर्दैछु, अनि उहाँले पार्टी सङ्गठन गर्नुपर्छ भनेर सुरु गर्नुभयो। त्यसकारण त्यो उहाँको सङ्गठनको चाहिँ नि उहाँको त्यसरी उ भयो। पछि उहाँ जब राजनीतिमा एकदम होमिनुभयो, होमिसकेपछि उहाँ एकदम टोटली एन्टी कम्युनिस्ट भएर आउनुभयो। प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँलाई अझ बेसी थाहा होला, तर एकदमै एन्टी कम्युनिस्ट भएर आउनुभयो। तर जब माओवादीहरू सरकारमा आइसकेपछि, उहाँ जब 47 सालमा सरकारमा को प्रधानमन्त्री बन्नुभयो, उहाँ अलिकति चेन्ज हुनुभयो। र अहिले जुन परिवर्तन भएको छ यो तपाईँको उदारीकरणको, त्यो उदारीकरणको मेन व्यक्ति को हो भन्दाखेरि गिरिजाप्रसाद कोइराला, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि माओवादीको आन्दोलन भयो, माओवादीको आन्दोलनमा धेरै उतार चढाव हुँदै गयो र एक दिन यही क्रममा जनतासित कुरा माने नेपाली कङ्ग्रेसका साथीहरूसित भेटघाट गर्ने क्रममा उहाँ कञ्चनपुर जाँदाखेरि पुगेकै बेलामा एयरपोर्टैमा उहाँलाई एउटा मेसेज आयो कि एकजना साथीको माओवादीले हत्या गर्नुभएको छ भनेर। अनि त्यो दिन उहाँलाई लाग्यो, होइन यसरी हत्या भइरह्यो भने त हामीहरू नेपाल त रहँदैन, नेपाल एकदम अप्ठ्यारो परिस्थितिमा छ, जुन तपाईँहरू धेरैले साथीहरूले भोग्नु भएको छ। त्यसपछि उहाँको चेन्ज के आयो भने राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर अगाडि जानुपर्छ भन्ने उहाँले सोच्नुभयो र उहाँले त्यो एउटा सहमति, सहकार्य र एकता जुन पार्टीभित्र नेपाली कङ्ग्रेस पनि त्यो बेला दुईटा फ्याकमा थियो। शेर्वाजी यहीँ हुनुहुन्छ, अघि म पनि बोल्छु भन्दै हुन्थ्यो शेर्वाजीले यो कुरामा, दुईटा फ्याक थियो, त्यसलाई पनि मिलाउनु भयो र सँगसँगै त्यसपछि तपाईँको अन्य दलहरूलाई पनि एक ठाउँमा ल्याउनु भयो र अगाडि बढेर 12 बुँदे सम्झौता, त्यसपछि शान्ति प्रक्रिया हुँदै अगाडि बढ्यो। त यसरी गिरिजाप्रसाद कोइरालाले नेपालको इतिहासमा एउटा छाप छोडेर जानुभएको छ। त्यसलाई सुजाताजीले अत्यन्त राम्रो तरिकाले लेख्नुभएको छ भनेर अघि कमलजीले पनि बताउनु भयो। त म सुजाताजीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र यस्ता कृतिहरूले नै तपाईँको इतिहास बन्दै जान्छ। त हामी सबैले यो पाठ सिकौँ। राजनीति गर्ने व्यक्तिहरूले आफ्नो माने आफ्नो या अरू कसैको इतिहासको कुराहरूलाई हामीहरूले सम्झेरै अगाडि जानुपर्छ।
र इतिहासले नै हामीलाई अगाडि बढाउनलाई प्रेरणा पनि दिन्छ।
अब गिरिजा प्रसादजीसित कुरा गर्दाखेरि गिरिजा प्रसाद कोइरालाको मेरो सम्बन्धको कुरामा धेरै उतार चढाव आएको मलाई थाहा छ। उहाँले मलाई पार्टीबाट निकाल्नुभयो, मैले अर्को पार्टी खोलेँ। त्यसपछि त्यहाँबाट चाहिँ नि फेरि चाहिँ ल होइन मिसा मिल्नु पऱ्यो भन्नुभयो, ल ठिक छ भनेर फेरि एक भएर हामी हिँड्यौँ। त्यस्तो किसिमको मेरो चाहिँ नि जीवन उहाँको मेरो सम्बन्ध चाहिँ नि उतार चढावको सम्बन्ध छ। अथवा चाहिँ नि मैले उहाँलाई पहिलो चिनेको चाहिँ नि लखु जेलमा हो। हेर्नुहोस्, हामीहरू विद्यार्थी, उहाँलाई चाहिँ स्वतन्त्र जेलमा कहाँबाट त्यहाँ लखु जेलमा राखिरहेको थियो। हामीलाई विद्यार्थी बेला पक्रेर लगेर लखु जेलमा राखेको थियो। हेर्नुहोस्, 24-25 सालको कुरा होला त्यो। त्यहाँ चाहिँ उहाँलाई मैले भेटेकै त्यही हो। त्यहाँ चाहिँ एकदम जुझारु मान्छे, एकदम लडाकु मान्छे, चाहिँ नथाक्ने जस्तो व्यक्ति लाग्यो मलाई। साँच्चीकै नेता हुन सक्ने मान्छे लाग्छ भन्ने लाग्यो मलाई। त्यसपछि चाहिँ नि उहाँसँग धेरै काम गर्ने मैले मौका पाएँ। उहाँको एउटा कुरा के छ भने अथक मान्छे, कहिले नथाक्ने मान्छे, मेचीदेखि माथिसम्म घुमेको घुमे, दौड्या दौडी गर्न सक्ने मान्छे, त्यस्तो चाहिँ नि जुझारु कहिले नथाक्ने मान्छे मैले देखेकै छैन भने हुन्छ वास्तवमा। अनि मैले उहाँलाई भन्थेँ, तपाईँ बुढो मान्छे त थाक्दा हामी त बुढो थाकिहाल्छौँ भने मैले उहाँलाई चाहिँ त्यस्तो चाहिँ त्यस्तो लडाकु मान्छे। त्यस कारण चाहिँ नि उहाँ त्यस्तो व्यक्ति हो। उहाँको सम्बन्धमा धेरै कुराहरू छन्। अहिले यहाँ समय पनि थोरै छ, भोलि मौका पऱ्यो भने भनौँला। त्यस कारण चाहिँ यस्तो लडाकु व्यक्ति, जुझारु व्यक्ति, कहिले नथाक्ने व्यक्तिको रूपमा लिएको छु मैले। उहाँले वास्तवमा भन्ने हो भने मैले भनिसकेँ, सम्बन्ध उहाँले मलाई पार्टीबाट निकाल्नुभयो, मैले अर्को पार्टी खोलेँ, फेरि मिल्यो भन्नुभयो, फेरि मिल्यो, के ल ठिक छ भने। भन्दा भन्दा चाहिँ उहाँले मलाई वास्तवमा भन्ने हो भने उहाँले मलाई चाहिँ नि अहिलेको पार्टी सभापति हुन पनि उहाँको धेरै ठुलो योगदान छ मलाई। उहाँको चाहिँ नि सहयोगले गर्दाखेरि उहाँको चाहिँ ठुलो योगदान छ पार्टी बनाउनुमा। किनभने अहिलेको बेला दुईवटा पार्टी हुनु उचित पनि थिएन, एउटा पार्टी हुनु उचित थियो। त्यस कारण चाहिँ उहाँले एक पार्टी बनाऊ भन्नुभयो, त्यसपछि हामी भयौँ। त्यस्तै चाहिँ नि राजा ज्ञानको सम्बन्धमा लडाइँ उहाँ पनि लड्नुभयो, म पनि लडेँ, हामी लडेका हौँ। उहाँले चाहिँ नि मलाई राजा ज्ञानले थुन्यो पनि जेलमा, उहाँ मलाई भेट्न आउनुभयो। उहाँ चाहिँ उसमा शाही आयोगमा थुनेको थियो। उसमा थुन्दाखेरि उहाँ चाहिँ नि सहरले पुलिस मलाई जेल जेल रहेछ भन्नुभयो। उहाँले चाहिँ नि त्यस्तो किसिमको गर्नुभयो। त्यसपछि चाहिँ फेरि मलाई चाहिँ बोलाएर भन्नुभयो, मिल्नु पऱ्यो भने मिल्नु, तपाईँले मलाई निकाल्नुभयो, म पनि मिल्नु पनि तयार छु। फेरि उहाँले चाहिँ अन्त्यमा चाहिँ नि उहाँले चाहिँ नि पार्टी एक गरेर एक गऱ्यौँ। त्यसमा चाहिँ उहाँले चाहिँ नि ठुलो योगदान छ। उहाँ चाहिँ नि हिम्मतदार मान्छे हो, डाइनामिक मान्छे हो। पार्टीमा एक गराउनु पनि कति मान्छे तयार थिएन, सेवालाई कहाँ ल्याउनुहुन्छ भनेर फेरि नेता भइहाल्छ भन्ने कति बिचरा जस्तो भन्ने होला, त्यस्तो भइहाल्छ। त्यस कारण चाहिँ आखिर नेता भइ पनि हाले के गर्नुहुन्छ। अब फेरि चाहिँ नि पार्टीलाई गराएर लानु छ। अब यो पार्टीलाई चाहिँ नि अहिलेको बेला जो हाम्रो चाहिँ नि ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा उहाँको हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँ अत्यन्त दुःख पाउनुभएको व्यक्ति उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि अब राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जेलमेट रहेको छ। त्यस कारण चाहिँ नि अन्त्यमा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने म विश्वास गर्न चाहन्छु। धेरै कुराहरू मैले यहाँ सबैले पनि भनिसकेँ गिरिजा प्रसादको सम्बन्धमा धेरै कुराहरू छन्, पछि पछि भन्दै गरौँला। त्यस कारण चाहिँ गिरिजा प्रसाद कोइराला साँच्चीकै लडाकु मान्छे हो, नथाक्ने मान्छे हो, कसैसित झुक्ने मान्छे हो, दब्ने मान्छे हो। त्यस्तो व्यक्तिका विषयमा आज उहाँको पुत्री सुजाता कोइरालाले चाहिँ नि जो म र मेरो सानो भाइ भन्ने किताब लेख्नुभएछ, धेरै कुराहरू यसमा चाहिँ मैले अत्यन्त छ। त्यो एक ठाउँमा चाहिँ नि एउटाको फोटोमा अर्को फोटो छापिदिएको छ आखिर।
त्यस कारण चाहिँ त्यसमा चाहिँ त्यो जनरल फर्नान्डिसको फोटो छ, गिरीश कुमार लेख्नु भएको छ उहाँले। त्यस कारण चाहिँ त्यो हाम्रो फोटो हामी चिनेको छु भन्छ भनेर यहाँ आउनुभयो। त्यस कारण चाहिँ नि मैले यहाँ त भन्नु एक्लै भन्नु भन्दा त भनिहाल्नु पऱ्यो, उहाँलाई पनि यहाँ थाहा होस् है। त्यस कारण चाहिँ सुदर्शनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ नि आफ्नो बुवाको सम्बन्धमा यति राम्रो किताब लेख्नुभएको छ, यति चाहिँ मिहिनेत गर्नुभएको छ। यसका लागि उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै गिरिजा शर्मालाई अझ राम्रोसँग चिनाउनका लागि उहाँको योगदान धेरै ठुलो योगदान छ।
र यो किताब लेख्न धेरै वर्ष चाहिँ नि रिसर्च गरेर, दुःख गरेर, म त लेखक होइन, म लेखक त होइन म, तर त्यही पनि मैले प्रयास गरेँ लेखक बन्ने र एकदमै मुस्किलले मैले यो किताब निकालेको हो। धेरै नै दुःख भयो, धेरै यसमा समस्याहरू पनि आए बिचबिचमा। यो पोलिटिकल मान्छेहरू हुँदाखेरि अलिकति समस्या पनि आउँदो रहेछ किताब लेख्दाखेरि। अनि तर जे भए पनि तपाईँहरूले यो किताब मन पराउनुहुन्छ जस्तो लाग्छ। यसमा धेरै कुराहरू छुटेको छ, केही कुराहरू यहाँ भनौँ न सबै पर्फेक्ट हुँदैन, धेरै कुराहरू छुटेको छ। त्यो अर्को खण्ड पनि निस्किन्छ, त्यसमा त्यो आउँछ, अझै सच्याएर आउँछ। यसलाई पनि हामी सच्याउँछौँ अझै। र यो फोटोमा जुन मिस्टेकहरू देखेको छ त्यो पनि सच्याउन सकिन्छ अरे, त्यसलाई पनि हामी अरू बाँकी किताबमा चाहिँ नि त्यसलाई त्यो मिस्टेक्सहरूलाई चाहिँ नि हामी सच्याउनेछौँ। यो मैले चाहिँ नि मेरो बाल्यकालको बारेमा, विराटनगरमा कसरी बित्यो र पञ्चायतकालको बारेमा कति दुःख पायौँ हामीले, पञ्चायत काल कस्तो थियो, कस्ता व्यक्तिहरू थिए, के के सफर गर्यो नेपाली जनताले, नेपालीले भन्ने कुरा पनि यसमा छ। र अहिले प्रजातन्त्र आएपछि दुईटा आन्दोलन भयो, 46 साल र यो के अरे 62 सालको दुइटै आन्दोलनमा चाहिँ नि त्यसपछि चाहिँ नि नेपालमा धेरै ठुलो विकासहरू भएका छन्, धेरै कुराहरू परिवर्तन आएको छ र ती कुराहरू पनि मैले समेट्न खोजेको छु। र धेरै अब पनि प्रजातन्त्रलाई हामीले दह्रो र बलियो बनाएर यो देशको हामीले रक्षा गर्नुपर्छ। अब यहाँ अनुभवी नेताहरू हुनुहुन्छ, ओलीजी हुनुहुन्छ, विकास प्रेमी पनि हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ। उहाँले पनि धेरै दुःख गरेर जेल मेल गएर नै नेता बनेको हो। उहाँ पनि, उहाँहरूको पनि आफ्नो अनुभवहरू छ, उहाँहरूले अब यसलाई सम्हाल्नुहुन्छ यो परिस्थितिलाई भन्ने मेरो पुरा विश्वास छ। र तपाईँहरू सबैले उहाँहरूलाई सहयोग गर्नुहोस् र अब हामीले पाएका जति पनि हामीले पाएको के भन्छ उपलब्धिहरू छन् त्यसलाई चाहिँ नि हामीले बचाएर राख्नुपर्छ भन्ने मलाई लाग्छ। यो किताबमा धेरै कुराहरू छ, धेरै कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। मलाई याद छ गिरिजाबाबुले यो किताब लेख्दाखेरि ओलीजी प्रधानमन्त्री हुनुहुन्न थियो, पहिले नै अलि पहिले नै लेख्या हो, 5-6 नै वर्ष भइसक्यो। अब त्यो बेला हुनुहुन्न थियो, तर मैले त्यही बेला पनि लेखेको थिएँ। गिरिजाबाबुले प्रधानमन्त्री हुँदाखेरि ओलीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र पहिले सुरुमा गिरिजाबाबु जहिले पनि आत्तिनुहुन्थ्यो, ओहो यो कम्युनिस्टहरूले के गर्लान्, मलाई जहिले पनि दुःख दिन्छन्, म माथि एट्याक हुन्छ, अब मलाई सहयोग नगर्ने हो कि भन्ने लाग्थ्यो। तर उहाँ त असाध्यै राम्रो मान्छे हुनुहुँदो रहेछ, एकदम मलाई सहयोग गर्नुभयो, सहयोगी हुनुहुँदो रहेछ र धेरै बुझेको मान्छे हुनुहुँदो रहेछ भन्ने म यो किताबमा पनि लेखेको छु र उल्लेख गरेको छु। र शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउँदाखेरि सुशील दा, शैलजादी सबै प्रधानमन्त्री बन्न खोज्नु भएको थियो। मैले पनि भनेको थिएँ सुशील दालाई बनाउन प्रधानमन्त्री भन्दाखेरि उहाँले भन्नुभयो होइन, शेरबहादुरजीलाई बनाउनुपर्छ, उहाँ एकदम सक्षम हुनुहुन्छ, कायल हुनुहुन्छ, धेरै सफर गरेको सुदूरपश्चिमको नेता पनि हो, उहाँले त्यो धेरै कामहरू पनि गर्नुभएको छ, पञ्चायतकालमा धेरै लडेको भिडेको मान्छे हो, उहाँलाई नै बनाउनुपर्छ, उहाँले सक्नुहुन्छ चलाउनलाई भनेर भन्नुभएको। म शेरबहादुरजीलाई यहाँ भन्न चाहन्छु यो कुरा। र अर्को चाहिँ नि अब धेरै केही भन्नु छैन, तपाईँहरू किताब पढ्नुहोस्, यसमा तपाईँहरूको के छ विचार दिनुहोस्। यो एकदम अब यसमा धेरै त्रुटिहरू होलान्, त्यसलाई पनि हामी संशोधन गरौँला, तपाईँहरूको पनि विचार आओस्।